साथी हो, आउनुहोस् आज नि केही प्रसङ्ग सुनाउँछु। जसको जस्तो बुद्धि छ त्यसलाई त्यस्तै कार्य दिनुपर्छ, त्यसले त्यो कार्यलाई राम्रो गर्छ, सम्हाल्छ। बुद्धिलाई विचार गर्नुपर्छ, यसको कस्तो बुद्धि छ, यसले त्यो बुद्धि अनुसार के चाहिँ कार्य सफल गर्छ, के चाहिँ कार्य गर्छ, त्यो कुरो जान्नु अति आवश्यकता छ। जुन कार्यलाई जसको बुद्धिले कामै गर्दैन भने त्यसलाई त्यो कार्य सुम्पेर त्यो कार्य पूर्ण हुँदैन। यो कुरो ध्यान दिनुपर्ने हुन्छ। यसमा म एउटा दृष्टान्त दिन्छु। एउटा बुढाकी चारी बुहारी रहेछन्, चाडी बुहारी। चाडी बुहारी एउटै घरमा बसेका। त्यो ससुराले भनेछन्, बुहारी हो, म त तीर्थ जाने भएँ, म वर्ष दिनपछि आउँछु, तिमीहरूलाई म 1 किलो गहुँ दिएर जान्छु, म नआउन्जेल त्यसलाई जतन गरेर राख्नु है त्यो गहुँ, सुन्नु है अब भनेर दिएछ। दिइसकेपछि 1 किलो गहुँ दिएर बुढो तीर्थयात्रामा गयो, वर्ष दिनपछि आउनेवाला छ। एउटीले के भने नि, फटा बुढा, 1 किलो गहुँ वर्ष दिनपछि जतन गरेर राखिदिनु, के को जतन गर्छु भनेर आँगनमा लगेर फालिदिएछ। आँगनमा फालिदिएछ, त्यो परिवार सरिवार कसैले खाए, उसले त्यो राख्दै राखेन। एउटी बुहारीले कहाँ यो त घुन लागिहाल्छ नि, यस्तो पनि राख्छन् त भनेर ठक्क त्यसलाई चाहिँ पिसिछ र रोटी पकाएर खाइहालिछ। एउटी बुहारीले ससुराले भनेको राखिदिन्छु भनेर सन्दुकमा लगेर राखिदिएछ। एउटी बुहारीले, कान्छी बुहारीले चाहिँ त्यो 1 किलो गहुँ लगेर माइत पुर्याएर, बुवा यो ससुराले दिनुभएको यो 1 किलो गहुँ हो, यो गहुँ वर्ष दिनपछि ससुरा आउँदा राख्नु भनेको छ, वर्ष दिनमा त यो घुनले खाइहाल्छ, यो बिकामको भइहाल्छ, यसलाई छरिदिनु न ल, यो गहुँ छरिदिनु, यति जति त्यहाँबाट फल्छ त्यो मलाई पठाइदिनुहोस् है भनेपछि हुन्छ भनेर उसको बुवाले छरिदिएछ। छरिदिएपछि अब त्यो एक मानुबाट त एक बोरा भइगयो। यता ससुरो वर्ष दिनपछि आयो, बुहारीलाई भन्यो, जेठी बुहारीलाई, मैले त्यो राख्न दिएको त्यो गहुँ ल्याऊ त, के गर्यौ तिमीले? मैले त सन्दुकमा राखिदिएकी छु, ल्याऊ त। सन्दुकमा राखेको घुनले खाएर गहुँै रहन्छ, जम्मै बोक्रै बोक्राहरू छ। माइली बुहारीले भन्यो, तिमीले के गर्यौ ल्याऊ त? मैले त पिसेर खाइदिएँ, वर्ष के हुन्छ, मैले त पिसेँ रोटी पकाएर खाइदिएँ। ए साइली बुहारीले भन्यो, तिमीले के गर्यौ त? मैले त फालिदिएँ त्यो मलाई चाहिँ अब 1 किलो गहुँ के राखी छोड्नु, मैले त फालिदिएँ, बाहिर हुत्याइदिएँ। ए कान्छी बुहारीलाई भन्छ, तिमीले के गर्यौ त? बुवा मैले त मेरो बुवालाई छर्न भनेर दिएकी छु, मेरो बुवाले अब कति फल्यो त्यो पठाइदिँदै हुनुहुन्छ भनेकी थिएँ, उहाँ बाउजैले त एक बोरा गहुँ ल्याइदिइहाल्यो। अनि बुढाले यो परीक्षा गरेका थियो, यी बुहारीमा कस्तो कस्तो बुद्धि रहेछ र यिनीहरूलाई के के काम दिनुपर्ने रहेछ। अब बुढालाई थाहा भयो। बुढाले यसरी काम विभाजन गर्यो। जेठी बुहारीलाई राखन धरन गर्ने, भण्डारहरू हेर्ने, सबै कुरो जतनले राख्ने, किन उसले गहुँ राखेकी होइन, यो काममा दक्ष रहेछ, यसले सञ्चित गरेर राख्दी रहेछ भने घरको एउटा केही कुरा पनि हरायो भन्नु नपर्ने रहेछ भनेर जेठी बुहारीलाई एकान्त बोलाएर, नानी आजदेखि तैँले राखनधरको काम चाहिँ सबै तेरो जिम्मा है, घरमा कुनै कुरो नबिग्रियोस्, सारा कुरा तेरो जिम्मा भनेर जेठी बुहारीलाई यो काम दिएछ। माइली बुहारीले पकाएर खाएकी थिए, त्यो रोटी पकाएर खा, ए यो भान्सा काम गर्न चाहिँ निपुण रहेछ, यसलाई जाँगर लाग्दो रहेछ, किनभने यसले त्यो पकाएर खाइहाल्यो भनेपछि माइली बुहारीले एकान्तमा बोलाएर तैँले आजदेखि किचन हेर्ने है, किचन तेरै जिम्मा है। माइली बुहारीलाई किचन जिम्मा लागेछ। साइली बुहारीले त्यो हिँड्ने बित्तिकै फाल्दै थिए। बुढाले सोच्यो यो चाहिँ फाल्दै रहेछ, फाल्ने काममा निपुण रहेछ, किनभने यसले त जुनै कुरो भए पनि यसको दृष्टिमा केही छैन, त्यसलाई फालिहाल्ने रहेछ, यसलाई फाल्ने काम दिनुपर्छ भनेर साइली बुहारीलाई एकान्तमा बोलाएर छ र तैँले चाहिँ घरमा झाडु लाउनु, पोछाहरू लाउनु है, घर सर पुछ्नु, अनि त्यो कसिङ्गर लगाएर बाहिर फाल्नु, घरमा कुनै प्रकारको कसिङ्गर, किनभने त्यसले फालेकी थिए नि, त्यो फाल्नेले कसिङ्गर फालेर घर बढाएपछि त घर त शुद्ध हुने भयो नि, राम्रो हुने भयो नि। साइली बुहारीलाई त्यो काम दिएछ। कान्छी बुहारीले है उसले त बाउलाई दिएर त्यसलाई फलाइथिए। कान्छी बुहारीलाई भने आजदेखि यो घरको सारा हेरविचार तिमीले गर्ने है, सबै कुरो घरको तिम्रो हातमा छ है, यो घरमा के विकास गर्ने, के उन्नति गराउने, के फलाउने, कति गर्ने, यो सारा काम तिम्रो। किन कान्छी बुहारीले त धेरै कमाइ नि त त्यस गाउँबाट। कान्छी बुहारीलाई दिएपछि यसरी कार्य विभाजन गरेर गर्दै र ती बुहारी आफआफ्ना कार्यमा लागे। त्यस हुनाले जसको जस्तो बुद्धि छ त्यसलाई त्यही अनुसारको कार्य दियो भने त्यो कार्य पूर्ण हुन्छ भन्ने यो कथाको सारांश हो। आजलाई यति, फेरि भोलि।